अहिले चाहिँ नि उहाँको कलकलाउँदो जवानी आएछ भने जस्तै देखियो।
उहाँ एकजना व्यक्ति हो जो चाहिँ पहिला पनि उहाँको बोल्ने शैलीदेखि लिएर सास फेर्ने एउटा रिदम शुद्ध उहाँको त्यही हो।
आज पनि उहाँको प्रस्तुति हेर्दाखेरि म हेरे हेरे भइरहने, अब डान्स हेर्छु म, बाफ्रे हेरेको हेरे भयो, उहाँको सुन्दरता हेऱ्यो भयो, त्यति नै छ।
Thank you. Obviously हामी उस्तै त छौँ, तर केही पाउन्डहरू बढ्यो होला, केही किलोहरू घट्यो होला होइन, त्यो त छ नि त।
त्यसै त जिन्दगी सानो छ होइन, त्यसमा जवानी झन् सानो छ, त्यसलाई त तन्काएर राख्नु पऱ्यो नि, उम्किन दिनु भएन। अब एकचोटि उम्केपछि फेरि उम्किहाल्यो होइन, त्यही नै हो। Life is short, youth is even shorter. त्यस कारण त्यसलाई रबर तन्का जस्तो तन्काएर राखिरहनुहोस्, आफूलाई फिट राख्नुहोस् होइन, मेन्टली, स्पिरिचुअली, फिजिकली।
टिप्स
त्योसँगको हुन्छ नि जुन गीतहरू पहिला पहिलाको गीत थियो नि, त्यो गीतहरूमा तपाईँको फेभरेट गीत चाहिँ कुन हो डान्स पाला?
ए। कुन चाहिँमा?
ए ए करिश्मा।
ए करिश्मा।
ए ए करिश्मा।
तपाईँ पनि त्यही, तपाईँको पनि त्यही हो?
मेरो फेभरेट।
ए, तपाईँको फेभरेट तपाईँको?
ए, मेरो पनि
उहाँले सोध्नुभयो।
ए, तपाईँको पनि त्यही नै हो।
त्यही भन्थ्यो है। सम्भावना त जहिले पनि भइ नै हाल्छ नि होइन, उहाँ यहीँ हुनुहुन्छ, म यहीँ छु, विभिन्न सिर्जनामा हामी जुटि नै रहेछौँ, कहिले गीतमा, कुनै बेला फिल्ममा, त्यही अनुसारको विषयवस्तु बन्यो भने त्यहाँ पनि जुट्नेछौँ होइन। आखिर उहाँ पनि कलाकारै हो, म पनि कलाकार हो, उहाँ पनि कलाकारितामा रुचि राख्नुहुन्छ, म पनि कलाकारितामा रुचि राख्छु होइन। हुन्छ होला कि।
तपाईँहरूमा चाहिँ चेन्ज नै छैन, करिश्माजी पनि त्यत्तिकै ब्युटिफुल देखिनुहुन्छ, राजेश सर पनि त्यत्तिकै फिट देखिनुहुन्छ होइन, कारण के हो?
अब यो उमेरमा म फिट नदेखे कहिले देखिनँ होइन, उमेरै यस्तो छ, फिट हुने, चञ्चल हुने, उमेर नै यस्तो भइरहेछ।
है? त्यही त।
अब भोलि गएर तपाईँहरूको उमेरमा पुगेपछि देखा जाए।
मलाई चाहिँ उहाँ पहिला जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै लाग्छ। कति मान्छेहरूलाई मैले 20 वर्षमा धेरै परिवर्तन भएर गएको देखेको छु, विभिन्न परिस्थितिमा भेटेको छु, धेरै परिवर्तन सहित। अस्ति पानी अर्को योभन्दा अगाडि हामीले के गीत गरेका थियौँ, त्यो बेलासम्म पनि उहाँ सेम, केही परिवर्तन छैन उहाँमा।
फर्स्ट अफ अल त कति मजा लागिरहेछ हामी चलचित्रकर्मीहरूलाई, चलचित्र कलाकारकर्मीहरूलाई विशेष गरी होइन, तपाईँहरूलाई फेरि पनि देख्न पायौँ एक हिसाबले गीतमा पानी भन्ने गीतमा है। कस्तो लागिरहेछ आज करिश्माजीलाई सोधौँ न पहिला।
रमाइलो, सधैँ जस्तै।
सर तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लाग्यो। सम्पूर्ण टिम चाहिँ नि राम्रो टिम थियो होइन। बमबहादुरजीले गीत गाउनुभयो, उहाँको अर्धाङ्गिनी शिवा आलेजीले गाउनुभएको छ र उहाँहरू असाध्यै प्रख्यात हुनुहुन्छ, वरिष्ठ गायकहरू हुनुहुन्छ। म चलचित्रमा आउनुभन्दा अगाडिदेखि उहाँहरूको गीतहरू सुन्दै आएँ, नाच्दै आएको, त्यस कारण उहाँको यो सिर्जनामा एउटा अङ्ग हुन पाउँदा खुसी नै लाग्यो। तपाईँलाई खुसी नै लाग्यो होइन?
खुसी लाग्यो।
है।
हजुर। अघि राज सरले भनिरहनु भएको थियो होइन, उहाँलाई डान्स गर्दाखेरि हेरेको हेरै गरेँ, कति धेरै प्रख्यात गीतहरू छ तपाईँहरूको डान्सिङ नम्बरहरू पनि कति धेरै फेमस छ होइन, तपाईँको पर्सनल फेभरेट चाहिँ कुन चाहिँ हो सुनाउनु अलिकति राज सर? तपाईँहरूसँगको हुन्छ नि जुन गीतहरू पहिला पहिलाको गीत थियो नि, त्यो गीतहरूमा तपाईँको फेभरेट गीत चाहिँ कुन हो डान्स पाला?
ए। कुन चाहिँमा?
ए ए करिश्मा।
ए करिश्मा।
ए ए करिश्मा।
तपाईँ पनि त्यही, तपाईँको पनि त्यही हो?
मेरो फेभरेट।
ए, तपाईँको फेभरेट तपाईँको?
ए, मेरो पनि
उहाँले सोध्नुभयो।
ए, तपाईँको पनि त्यही नै हो।
त्यही भन्थ्यो है।
कस्तो लागिरहेछ? किनभने धेरै पछाडि किन हाम्रो लागि चाहिँ हुन्छ नि तपाईँहरू ओजी कपाल नै हो हाम्रो लागि होइन, फिल्म क्षेत्रमा पर्दामा देख्दाखेरि पनि कस्तो खुसी लाग्थ्यो, मजा लाग्थ्यो है। चलचित्रमा अहिले अब अहिलेको टाइममा चाहिँ पिपुल्सहरूलाई गीतमा त हामीले देखिरहेछौँ होइन, चलचित्रमा देख्ने सम्भावना चाहिँ छ कि छैन हामीले तपाईँहरूलाई?
सम्भावना त जहिले पनि भइ नै हाल्छ नि होइन, उहाँ यहीँ हुनुहुन्छ, म यहीँ छु, विभिन्न सिर्जनामा हामी जुटि नै रहेछौँ, कहिले गीतमा, कुनै बेला फिल्ममा, त्यही अनुसारको विषयवस्तु बन्यो भने त्यहाँ पनि जुट्नेछौँ होइन। आखिर उहाँ पनि कलाकारै हो, म पनि कलाकार हो, उहाँ पनि कलाकारितामा रुचि राख्नुहुन्छ, म पनि कलाकारितामा रुचि राख्छु होइन। हुन्छ होला कि।
जस्तै अघि त गीतको दृश्यहरू हेरिरहँदाखेरि त पानीको सिनहरू, करुवाबाट पानी खाएको सिनहरू, मटकाका सिनहरू होइन, तपाईँलाई अलिकति स्मरण भयो कि भएन पुराना दिनहरू? किनभने अहिलेको टाइममा त फिल्महरू पनि अलिक मोडर्नाइज भइसकेको छ नि त, नेपाली कल्चरहरूलाई कमै रिप्रेजेन्ट गरिन्छ होइन, त्यो अलिकति रिकल भयो कि भएन हाम्रो आफ्नो ट्रेडिसनल कल्चर?
मोडर्नाइज भन्दा पनि समयअनुसार बदलिरहेछ होइन, समयअनुसार त जे पनि बदलिन्छ।
अब केलाई मोडर्न भन्ने केलाई नभन्ने, किनकि जसलाई आज तपाईँले मोडर्न भनिरहनु भएको छ, अर्को 20 वर्षपछि फेरि अर्को मोडर्न आउँछ। त्यस कारण समयअनुसार परिवर्तन हुन्छ। त्यो समयमा त्यही विषयवस्तुमा त्यही प्रस्तुतिमा हामीले चलचित्रहरू गऱ्यौँ, दर्शकहरूले धेरै रुचाउनु पनि भयो होइन। त्यही नै हो। अब आज पनि उहाँको प्रस्तुति हेर्दाखेरि म हेरे हेरे भइरहेँ, अब डान्स हेर्छु म, बाफ्रे हेरेको हेरे भयो, उहाँको सुन्दरता हेऱ्यो भयो, त्यति नै छ।
Thank you.
हजुरलाई चाहिँ कतिको रिकल भयो त्यो?
मलाई भयो, किनभने हामी पहिला यतापट्टि भक्तपुरबाट अलिकति उता जान साथै यस्तो पहाडको दृश्यहरू देखिन्थ्यो होइन। मलाई मिस्टर रामकृष्णको त्यो एउटा गीत याद आयो यो हेरिरहँदा। त्यो त्यही हो कि जतिसुकै मोडर्नाइज आए तापनि हाम्रो आफ्नो जुन कल्चर छ, हाम्रो जो आफ्नोपन छ, त्यो हेर्दा मजै आउँछ क्या जहिले पनि। र यो करुवाले पानी खाएको देखेर सायद यहाँलाई त्यसैले मजा आयो होला होइन?
सबैजना भन्नुहुन्छ कि अझ पनि तपाईँहरू पनि कमेन्ट्सहरू हेर्नुहुन्छ होला होइन, तपाईँहरूमा चाहिँ चेन्ज नै छैन, करिश्माजी पनि त्यत्तिकै ब्युटिफुल देखिनुहुन्छ, राई सर पनि त्यत्तिकै फिट देखिनुहुन्छ होइन, कारण के हो?
अब यो उमेरमा म फिट नदेखे कहिले देखिनँ होइन, उमेरै यस्तो छ, फिट हुने, चञ्चल हुने, उमेर नै यस्तो भइरहेछ।
है त्यही त।
अब भोलि गएर तपाईँहरूको उमेरमा पुगेपछि देखा जाए।
करिश्माजी?
हजुर, मैले वास्तवमा उहाँले यसरी भन्नुभयो यसरी लिन सके त जीवन असाध्यै सुन्दर हुन्छ होइन। तर उहाँसँग मैले एउटा इन्टरभ्यू दिएको थिएँ, इन्टरभ्यू होइन, मैले एकचोटि उहाँलाई सोधेको थिएँ इनफ्याक्ट धेरै पहिला टियुमा एउटा सुटिङ भइरहेको उहाँलाई याद छ कि छैन। मैले के भनेको थिएँ भने he was doing अलिकति त्यो हुन्छ नि फादर अनि यस्तै रोलहरू, अनि मैले उहाँलाई भनेको थिएँ तपाईँले किन स्विच गर्नुभयो, तपाईँले त हिरो नै बनेर अझै 10 years you can go भनेर भन्दा उहाँले एक्सेप्टेन्स चाहिन्छ, ग्रेजुअली सबै कुरा आफै हुँदै जान्छ, अनि कसरी हुन्छ भन्दा आफै हुँदै जान्छ भन्नुभएको थियो। अनि म अहिले त्यो दिनहरू सम्झन्छु। अभियसली हामी उस्तै त छौँ, तर केही पाउन्डहरू बढ्यो होला, केही किलोहरू घट्यो होला होइन, त्यो त छ नि त, त्यो त भएको छ।
पहिलाको फिल्महरू हुन्छ नि एकदमै मेमोरेबल पलहरू तपाईँहरू फेभरेट चाहिँ कुन चाहिँ हो?
हामी चाहिँ नेचरलाई इन्जोय गर्थ्यौँ जस्तो लाग्छ है, त्यही नै थियो जस्तो लाग्छ। म एकदम प्रकृतिमा रमाउँथ्यौँ, जहाँ चाहिँ अहिले बिल्डिङै बिल्डिङ देख्छु म कहिलेकाहीँ, त्यही नै हो।
नयाँ जे मतलब भन्नाले अहिलेको पुस्ताको अहिलेको जेनेरेसनको व्यक्तिहरूलाई कलाकारहरूलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ कलाकारिताको विषयलाई लिएर या फिटनेसको विषयलाई लिएर?
टिप्स उहाँबाट अब।
होइन, अब कलाकारिता त अब सबैजनाले अब कलाकारिता गर्न आउनुभएको छ, आफ्नो कलाप्रति सृजनाप्रति अवश्य पनि उहाँहरू गम्भीर हुनुहुन्छ होइन, समय सापेक्ष प्रस्तुत पनि गरिरहनु भएको छ। सबैभन्दा राम्रो के हो भने नेपाली चलचित्रको राम्रो नराम्रो जेसुकै बने तापनि यसले एउटा निरन्तरता चाहिँ नि पाइरहेको छ, निरन्तर अगाडि बढी नै रहेको छ। नयाँ नयाँ व्यक्तिहरू असाध्यै उत्साहित भएर आउनुभएको छ। बरु हाम्रो पालामा त्यति नयाँ व्यक्तिहरू त्यस्तो उत्साहित भएर आउनुहुने, तर अहिले चाहिँ नि नयाँ पिँढीहरू सृजनामा कलाकारितामा चाहिँ असाध्यै उत्साहित भएर चाहिँ संलग्न भइरहनु, त्यो असाध्यै राम्रो कुरा हो। र अब फिटनेसको त अब के भनौँ, अब त्यसै त जिन्दगी सानो छ होइन, त्यसमा जवानी झन् सानो छ, त्यसलाई त तन्काएर राख्नु पऱ्यो नि, उम्किन दिनु भएन। अब एकचोटि उम्केपछि फेरि उम्किहाल्यो होइन, त्यही नै हो। Life is short, youth is even shorter. त्यस कारण त्यसलाई रबर तन्का जस्तो तन्काएर राखिरहनुहोस्, आफूलाई फिट राख्नुहोस् होइन, मेन्टली, स्पिरिचुअली, फिजिकली।
टिप्स त्यही भएर हामी पानी भन्ने गीत गऱ्यौँ होइन, त्यही हो।
तपाईँ के टिप्स दिन चाहनुहुन्छ?
उहाँले भनिसक्नुभयो होइन, कहिलेकाहीँ आँखा बन्द गरेर यो सब चिजहरूलाई मनन गरौँ। हामीलाई के लाग्छ भने जीवन भने त यस्तो 2000 वर्ष बाँच्छौँ जस्तो लाग्छ नि होइन, तर सत्य भने चाहिँ उहाँले भने जस्तै हो कि हाम्रो human life cycle is like 100 years, त्यसमा पनि 65 टु
लकी भयो भने एक्सट्रिमली लकी।
है, लकी, त्यो पनि मेडिकल साइन्स यत्रो बिना भएर त्यति मात्रै हो, नभए चाहिँ त्यही नै हो क्या सत्य चाहिँ। र त्यसैले यसलाई रमाइलो, यसलाई स्वस्थकर, यसलाई चाहिँ नि इन्ट्रेस्टिङ बनाएर बिताउनु पर्यो, त्यही हो।
तपाईँहरूलाई एकअर्कामा के परिवर्तन आयो जस्तो लाग्छ पहिलादेखि र अहिलेदेखिको समयमा हुन्छ नि, या अलिकति एज वाइज पनि डिफ्रेन्स त आएको छ नि त, के परिवर्तन आएको छ एकअर्कामा जस्तो लाग्छ? करिश्मा रिजम राई सरमा के परिवर्तन आएको छ जस्तो लाग्छ?
मलाई चाहिँ उहाँ पहिला जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै लाग्छ।
कति मान्छेहरूलाई मैले 20 वर्षमा धेरै परिवर्तन भएर गएको देखेको छु, विभिन्न परिस्थितिमा भेटेको छु, धेरै परिवर्तन सहित। उहाँ एकजना व्यक्ति हो जो चाहिँ पहिला पनि उहाँको बोल्ने शैलीदेखि लिएर सास फेर्ने एउटा रिदम शुद्ध उहाँको त्यही हो। अस्ति पानी अर्को योभन्दा अगाडि हामीले के गीत गरेका थियौँ त्यो बेलासम्म पनि उहाँ सेम, केही परिवर्तन छैन उहाँमा, त्यही नै हो।
तपाईँले के परिवर्तन?
मैले उहाँको अब अहिले चाहिँ नि उहाँको कलकलाउँदो जवानी आएछ भने जस्तै देखियो अहिले एकदमै, त्यो चाहिँ नि देखियो। तर अब खै त्यस्तो छैन, अब होइन करिब करिब उहाँ पनि आफ्नो एटलिस्ट अरू कुराबाट नभए पनि मेन्टली स्पिरिचुअली त्यही नै रहिरहौँ, त्यही हिसाबले जीवनलाई लिइरहौँ भन्ने हिसाबमै अगाडि बढिरहनु भएको छ। त्यो असाध्यै पोजिटिभ स्पिरिट हो होइन, त्यही नै हो।
हजुर, अब पानीको बारेमा कुरा गरौँ न त नि, पानी गीत तपाईँहरूले सुन्दाखेरि चाहिँ स्पर्शमा चाहिँ कुन कारणले गर्दा चाहिँ हुन्छ म यो गीतमा काम गर्न सकिन्छ भनेर भन्नुभयो?
म चाहिँ काम आउँदाखेरि हतपत नाइ भनिहाल्दिनँ, किनभने काम भनेको काम हो, एउटा कलाकारले कामलाई त्यसरी लिनुपर्छ। र अब देवेन्द्र भाइसँग काम गर्दा मलाई सहज हुन्छ। अनि पानी भन्दा साथै अब उहाँले राजीले अहिले त्यहाँ यत्रो व्याख्या गर्नुभयो कति अमूल्य चाहिँ मानव जीवनको लागि भनेर, यो एउटा उच्चतम ऊर्जा हो, त्यही कारण त्यो भएर पनि गरेको हो। त्यो माथि अब बमबहादुर दाईको त म फ्यानै हुँ होइन, पानको पात कसले नाचेन होला त्यो गीतमा, त्यसैले पनि गरेको हो।
त्यही नै हो टिम होइन। अब कुनै पनि कार्य गर्दाखेरि, सृजनाको कार्य गर्दाखेरि सृजना कस्तो बनेको छ, टिम कस्तो छ, उद्देश्य कस्तो छ होइन। टिम चाहिँ नि असाध्यै चिरपरिचित थियो। देवेन्द्र पाण्डेजीले अघि पनि भन्नुभयो, मैले उहाँसँग कमसेकम 13वटा जति म्युजिक भिडियो गरिसकेँ होइन। उहाँसँग पनि धेरै किसिमका कामहरू गरिसकेको छु, उहाँले पनि देवेन्द्रजीसँग गर्नुभएको छ। उहाँ जस्तै म पनि बमबहादुरजीको प्रशंसक हुँ होइन। उहाँ त असाध्यै वरिष्ठ कलाकार हुँदै नेपाली गीत सङ्गीतमा विशेष गरिकन लोकलयमा चाहिँ धेरै योगदान दिनुभएको छ। त्यस कारण उहाँ जस्तो वरिष्ठ व्यक्तिको सृजनामा एउटा अङ्ग हुन पाउनु त राम्रो कुरा हो, खुसीको कुरा हो, एक हिसाबले ऐतिहासिक कुरा हो यो। र उहाँले विषयवस्तु पनि असाध्यै सान्दर्भिक र अलिकति पृथक उठाउनु भएको छ नि। उहाँ एकदमै त्यो कमर्सियल उसमा जाने भन्दा पनि एउटा पृथक विषयवस्तु जो मानव जातिको लागि महत्त्वपूर्ण छ होइन, पानी जस्तो विषयमा उहाँले सिर्जना गर्नुभयो। मेरो त मैले कल्पना पनि गरेको थिइनँ कि पानी जस्तो सब्जेक्टमा चाहिँ नि कसैले गीत सिर्जना गर्छ होला भनेर होइन।
साँच्चै नै।
बमबहादुरजीले त्यो गर्नुभयो। अनि त्यो जब उहाँले मलाई अफर लिएर आउनुभयो त्यहाँबाट नै मलाई एकदम अनौठो लागेको। उहाँ त असाध्यै एउटा गहन विषयवस्तुमा चाहिँ प्रस्तुत गर्न जाँदै हुँदो रहेछ।
गहन।
अनि why not, team पनि राम्रो थियो, सबै कुरा राम्रो।
हस्, thank you so much तपाईँ।
Thank you so much.
Thank you, thank you.